झुटको उज्यालोमा रमाउने ऊर्जा मन्त्री दीपक खड्का महावीर पुन भन्छन्, दिउँसै रात पार्ने पापीलाई नहटाए देश डुब्छ।
र यो लोड सेडिङको हल्ला चाहिँ यो सामाजिक सञ्जालको हल्ला मात्रै हो।
बालिका नि आउँदैन, लोड सेडिङ पनि हुँदैन।
झुटको उज्यालोमा रमाउने ऊर्जा मन्त्री दीपक खड्का महावीर पुन भन्छन्, दिउँसै रात पार्ने पापीलाई नहटाए देश डुब्छ। देश अँध्यारोमा डुबिरहेको बेला ऊर्जा मन्त्री दीपक खड्का कुर्सीमा बसेर लोड सेडिङ छैन भनेर मुस्काइरहेका छन्। तर उही बेलामा देशका बासिन्दा आफ्ना छोराछोरीको गृहकार्य अँध्यारोमा गराउँदैछन्। बिरामीहरू बिना बत्ती उपचाररत छन्। उद्योगहरू चल्न नसकेर घाटामा गएका छन्। मन्त्रीज्यू, तपाईँका झुट शब्दहरूले अब जनतालाई हँसाउँदैन। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष तथा राष्ट्रका लागि जीवन समर्पित गरेका वैज्ञानिक महावीर पुन जस्तो प्रतिष्ठित व्यक्तिले जब सामाजिक सञ्जालमा यति तिखो र कडा शब्द प्रयोग गरेर जनआन्दोलनको चेतावनी दिनुपर्छ भनेका छन्, त्यो केवल भावनात्मक प्रतिक्रिया होइन, त्यो जनचेतनाको विस्फोट हो। महावीर पुनले लेखेका छन्, ऊर्जा मन्त्री जस्तो दिउँसै रात पार्ने पापीलाई संयुक्त विरोध जनआन्दोलन गरेर नहटाउने हो भने देश डुब्नेछ। त्यस्तो दृष्ट व्यक्तिलाई हटाउने काङ्ग्रेस पार्टीले अथवा प्रधानमन्त्रीले हो, तर उनीहरूले हटाउने छाटकाट देखिएन। विरोध जनआन्दोलन अन्तिम उपाय देखियो। यति सरल तर शक्तिशाली वाक्य जसले सिंहदरबारका ढोका हल्लाएको छ। मन्त्री दीपक खड्काको नाम नलिए पनि त्यो स्ट्याटसले सिधा उनको कुर्सी हल्लाएको छ। त्यो लेखाइ आक्रोश मात्र होइन, वैज्ञानिक मूल्य, नैतिकता र सामाजिक उत्तरदायित्वको प्रमाण हो। महावीर पुन जस्ता राष्ट्रप्रेमले चुप लाग्नु पर्थ्यो भने आज यो मुलुक अँध्यारोको स्थायी बन्दी बन्थ्यो। दीपक खड्काले भने लोड सेडिङ भएको भन्ने कुरा झुटो र भ्रामक हो। अब प्रश्न उठ्छ, दिउँसै स्कुलमा अँध्यारोमा पढिरहेका विद्यार्थीहरूले षड्यन्त्र गरेका हुन्? फेसबुकका तस्बिर, लाइभ भिडियो, पत्रकारहरूको रिपोर्ट, उद्योगहरूको चित्कार, यी सबै झुटो हो कि तपाईँको कुर्सी जोगाउन यो सत्यलाई झुटको आवरणले ढाक्ने चलाकी? खड्काले अझै बहाना गर्दै कुलमान घिसिङमाथि आरोप थोपारेका छन्। उनले भनेका छन्, घिसिङले अडिट गर्न मानेनन्। दीपक खड्काले मानुन् या नमानुन्, तर देशलाई अँध्यारोबाट उज्यालोतर्फ लाने नाम नै कुलमान हो, जसको कार्यकालमा रातभर बत्ती बल्थ्यो र विद्युत प्राधिकरण पनि नाफामा थियो। अहिले कुलमानलाई दोषी देखाउने मन्त्री आफै असफलताको घेरामा छन्। अझ अचम्म त के छ भने मन्त्री खड्काको झुट समर्थन गरेर सरकार नै मौन बस्छ। प्रधानमन्त्रीको मुखमा ताला लागेको छ। काङ्ग्रेसको नेतृत्वमा कान छैन र मन्त्रीको आँखामा बत्ती नै छैन। यस्तो अवस्थामा महावीर पुनको आक्रोश देशको आक्रोश हो, जनताको मनको आवाज हो। पुनले अर्को शब्द लेखेका थिए, दृष्ट व्यक्ति हटाउने छाटकाट देखिएन। त्यसको अर्थ स्पष्ट छ, वर्तमान सरकार खास गरी काङ्ग्रेस पार्टी अक्षम छ। न त सच्याउन सक्ने हिम्मत छ, न त गल्ती मान्ने इमान्दारी। बरु झुटका कम्बल ओढेर मन्त्रीहरूलाई ढाक्ने काम भइरहेको छ। तर यो जनताको युग हो, विज्ञानको युग हो, जहाँ तथ्य बोल्छ, गफ होइन। अब प्रश्न हो, दीपक खड्काले राजीनामा दिने कि जनताले उनको कुर्सी खाली गराउने? महावीर पुनले दिएको सन्देश कुनै सामान्य स्ट्याटस होइन, त्यो त आन्दोलनको घन्टी हो। जनताले पनि बुझ्न थालेका छन्, जब वैज्ञानिक रोकिन्छ तब नागरिक उठ्न थाल्छ। महावीर पुनले इतिहासमा कहिले आक्रोशको भाषा बोलेका थिएनन्। उनी सधैँ समाधानको बाटो देखाउने व्यक्ति थिए। आज त्यो व्यक्तिले जब आन्दोलन अन्तिम उपाय भन्नुपर्छ तब बुझ्नुपर्छ समस्या गहिरो छ र समाधान अब जनताको हातमा छ। दीपक खड्का, तपाईँ मन्त्री होइन, जनताको धैर्यको अन्तिम सीमा हो। तपाईँको बयानले अब हाँसो होइन, आक्रोश जन्माउँछ। यदि तपाईँको नेतृत्वमा उज्यालो आउन नसक्ने हो भने जनताको आन्दोलन तपाईँको झुटलाई नाङ्गो पार्नेछ। अब अँध्यारोलाई उज्यालो देखाउने होइन, झुट बोल्नेलाई घर फर्काउने बेला आएको छ।
यो बजारमा केही चर्चा भएका विषय भन्ने भन्दा पहिले म आजको अवस्था मान्यज्यूहरूलाई जानकारी गराउँ। हामीहरूले यो हिउँदमा 1005 मेगावाटसम्म विद्युत आयात गऱ्यौँ र आवश्यकता अनुसार 600-700 घट्दै आएर हाम्रो यहाँको विद्युत बढ्दै जाने, आयात घट्दै जाने अवस्थामा छ र थियो। अस्तिको दिनसम्म पनि हामी 350 मेगावाट आयात गरिराखेका थियौँ, तर आज चाहिँ आजको रेकर्ड अनुसार 150 मेगावाट हामीले निर्यात गरेका छौँ। हामीलाई विद्युत पुगेर उब्रिएर निर्यात गरेका छौँ। र यो लोड सेडिङको हल्ला चाहिँ यो सामाजिक सञ्जालको हल्ला मात्रै हो, म यति आग्रह गर्न चाहन्छु। र बेला बखत विद्युत विच्छेद हुने, ट्रिपिङ हुने अवस्था यो आज मात्रै भएको होइन। विगतको डाटा लास्ट इयरको हेऱ्यो भने पनि वर्षमा 700 घन्टासम्म यसरी विभिन्न पटक विद्युत गएको पाइन्छ। कहिले हावाहुरीको कारण, कहीँ ठुल्ठुला पोलहरू चाहिँ ढलेका कारण, कहीँ मान्छेकै कारण पनि चढेर दुर्घटना भएका कारण, यस्ता बेलामा पानी असिनाका कारण अवरुद्ध भएको पाइन्छ। अस्ति पनि ढल्के बरमा विद्युतको विच्छेद हुँदा त्यो मर्मत विच्छेद एकचोटि भइसकेपछि मर्मत गर्नलाई 1 घन्टा अलिकति बढी समय लागेको थियो। त्यसले चाहिँ अलि धेरै ठाउँ प्रभावित भयो, किनभने आयात गरिएको लाइन थियो जहाँबाट सबै ठाउँ चाहिँ प्रसारण गर्नुपर्ने थियो। त्यस कारणले सबैतिर एकैचोटि अलिकति प्रभाव परेको बाहेक आधा घन्टा 10 मिनट 20 मिनट काहीँ काहीँ मर्मत गरे बेला विच्छेद हुने बाहेक लोड सेडिङको अवस्था यो वर्ष छैन र अब आगामी त झन् हुने खालको अवस्था देखिँदैन, किनभने हामी उत्पादन बढाइराखेका छौँ र हामीहरूले उद्योग धन्दामा यो हिउँदमा पर्याप्त विद्युत दिन सकिराखेको थिएन, तर आज रातिबाट त्यो पनि उहाँहरूलाई पुग्ने गरी दिएर त्यसबाट पनि उभरिएको झन्डै 150 मेगावाट अहिले भर्खरै पनि हाम्रो निर्यात भइराखेको छ। यो अवस्था छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु मान्यज्यूहरूलाई पनि यथार्थपरक रहेर सम्प्रेषण गर्न सकियो भने जनताहरू पनि लाभान्वित हुने, यो सोसल मिडियाहरूको दुरुपयोग गर्ने, कति समय विदेशबाट फोन आउने मेरैमा पटक पटक, अनि म फोन उठाउँछु, हामी कहाँ बत्ती गयो भने मैले घरि कुन देश हो यो भन्छ होइन। यसरी र्युमर फैलाउने, पटक पटक एउटै नम्बरबाट फोन गर्ने, रातभरि राति 12-1 बजीसम्म पनि फोन गर्ने, हामी कहाँ लाइन छैन भन्ने, अनि त्यहाँ बुझ्दाखेरि सबैतिर छ। त यो खालको एउटा दुष्प्रचार प्रसार गरिएको पाइन्छ र समितिका सभापतिज्यू मार्फत, सम्मानित समिति मार्फत म तमाम नेपालीहरूमा, सबै महानुभावहरूमा आग्रह गर्न चाहन्छु, यस्ता दुष्प्रचार गरिएका विषयमा नलागिकन यथार्थपरक भइदिन आग्रह गर्न चाहन्छु। कति ठाउँ हामीहरूले निर्माण गर्नुपर्ने ठाउँहरूमा अग्रिम सूचना दिया हुन्छ, यहाँ आज यति घन्टा चाहिँ अवरुद्ध हुन्छ भनेर, हावाहुरीका कारणले अवरुद्ध भयो भनेर सूचना सम्प्रेषण गरिया हुन्छ। त्यसबाहेकका अवस्थामा उत्पादन कमी भएका कारणले लोड सेडिङ भएको छैन र उत्पादन कमी भएको बेला पनि हामीहरूले चाहिँ आयात गरेर पनि आवश्यक विद्युत उपलब्ध गराएका छौँ। म यसमा प्रश्न पार्न चाहन्छु।
लोड सेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोड सेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोड सेडिङ थियो, छ, म दाबीका साथ भन्न सक्छु। खालि के गरिएको थियो भने घरमा बत्ती दिने काम गरिएको थियो, उद्योग धन्दातिर कटौती गरिएको थियो। आज पनि त्यही छ। अहिले भर्खरै म यहाँ बसेर कुरा गर्दै गर्दा 830 मेगावाट विद्युत भारतबाट आयात भइराखेको छ। अहिले भर्खरै हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ। अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ। त्यसो भएको कारणले एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोड सेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको, यो यथार्थ हो।
राजनीति भएको भनेको अहिले झ्याप झ्याप जुन बत्ती जाँदैछ यसकै लागि हो भनेर तपाईँहरूमाथि गम्भीर आरोप लागिरहेको छ, के भन्नुहुन्छ?
अलिअलि हाम्रो बिर्सिने बानी छ होइन, सम्झिनुपर्छ। गत वर्ष पनि यस्तो चाहिँ ट्रिपिङ हुने, हावाहुरीका कारण, चट्याङका कारण अवरोध हुने चाहिँ हाम्रो वर्षमा 550 घन्टा जति हुँदो रहेछ। यो पनि अहिलेको वर्ष अलि बढी कमै भएको छ। त्यो अब कहिले कहिले हावाहुरीले जाने त बनाउनलाई 1-1.5 घन्टा लाग्ने, आधा घन्टा लाग्ने, मान्छे गएर बनाउनु पर्यो, त्यसलाई चाहिँ लोड सेडिङै हो कि भन्ने भान परेको छ।
हो, तालिका कहिले ल्याउनुहुन्छ सम्म भनियो नि।
यो कुनै पनि लोड सेडिङ भएको छैन र हामीसँग विद्युत पनि लास्ट इयरको भन्दा अहिले बढी नै छ र हामी झन्डै 1000 मेगावाट चाहिँ आयात गरिराखेका थियौँ यस बेलामा होइन।
बढी छ। हजुर।
अहिले अलि अस्ति नै हामी आयात पनि गऱ्यौँ 1005 मेगावाटसम्म। अहिले हामीलाई 350 आजको डाटा हेर्नुभयो भने 350 मेगावाट चाहिँ आयात गर्दा अरू बाँकी हाम्रो उत्पादन बढेर हामीलाई पुगिराखेको छ भनेपछि त्यस्तो लोड सेडिङ गरिरहनु पर्ने, त्यस्तो तालिका दिइरहनु पर्ने आवश्यकता छैन।
त्यो छैन।
खालि यो प्रचार, यो मलाई के लाग्छ
तर संयोग त्यस्तो पर्यो, कुलमान हट्नु र यो बत्ती झ्याप झ्याप जानु चाहिँ सँगसँगै भयो नि त।
अब एउटा चाहिँ केही मान्छेहरूले यो अलिकति बत्ती ढिलो आएपछि लोड सेडिङ भयो कि भनेर आशंका गर्नुभयो। अर्को चाहिँ नकारात्मक प्रचार प्रसार गरिएको भन्ने मलाई लाग्छ, यो नियोजित छ भन्ने मेरो बुझाइ छ।
संसदमा नै उठ्यो नि आवाज।
हजुर,
अनि अर्को कुरा फेरि तपाईँहरूको तथ्याङ्कमाथि विश्वास किन गर्न मन लाग्दैन भने आरोप लगाएको भन्नुहुन्छ भने आरोपित गरेकै सम्झिनुहोस्, तर यो आरोप लगाएकै हो। एउटाले भन्छ फाइदामा छ, अर्कोले भन्छ घाटामा छ। आज पनि यहाँ जवाफ मागियो तपाईँसँग, को चाहिँ हो गलत, कारबाही गरौँ न त गलत बोल्नेलाई। जनतालाई त ठग्न मिलेन नि त लोकतन्त्रमा। हाम्रो चाहिँ नि सही सूचना प्राप्त गर्ने अधिकार छ। एउटा भन्छ फाइदा छ, अर्को नाफा।
एउटा चाहिँ म भनिदिन्छु तपाईँलाई, नाफामा थियो भने नाफा राखेर त्यो व्यवसायीहरूको जति पनि उनले काम गरेका छन् ट्रान्समिसन लाइनको, हाइड्रो पावरमै पनि प्राधिकरणको, उनले आजसम्म भुक्तानी किन नपाएका होलान् 2 वर्षदेखि 1.5 वर्षदेखि? नाफा यदि थियो, सञ्चित पैसा थियो भने त पाउनु पर्थ्यो नि त। यसबाट पनि जान्न सकिन्छ यो बाहिरी सर्फेसमा, तर भित्रको कुरा के हो त भनेर श्वेतपत्र जस्ताको तस्तै निकाल्ने भनेर निकालिया हो। त्यसमाथि पनि मैले अहिले डिडिए गर्ने भनेको छु।
त्यो पनि तपाईँले होल्डमा राख्नुभयो केही दिन र त्यसपछि तोडमतोड गर्नुभयो भन्ने आरोप थियो नि।
त्यो केही होइन यो अझ यो अन्तर्राष्ट्रिय उसको त्यो एकदम यो यस्तो भाष्य चाहिँ प्रचार प्रसार गर्न राम्रो होइन।
श्वेतपत्र पहिले ल्याउने भनेको मन्त्रीले हस्तक्षेप गरेर त्यहाँ तोडमतोड गर्नुभयो भन्ने थियो।
जे हो
मैले त गरेको होइन, बाहिर आएको कुरा तपाईँलाई त कुरा
यथार्थ हो त्यसलाई भन्नुपर्छ र यसमाथि पनि अझ विश्वसनीयता बनाउनु त भनेर चाँडै डिडिए हुँदैछ। त्यसो भयो भने अझ बढी बुझ्ने, महालेखाले नै प्रश्न पारिसक्यो नि के हो भन्ने कुरा त होइन।
महालेखाको आएको छ। मन्त्रीज्यू
त्यसो भएपछि हामीले भनिरहनु परेन नि यो।
जाँदा जाँदै तपाईँको एउटा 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 महत्त्वपूर्ण बुँदा बाँकी बक्यौता उठाउनु भन्ने निर्देशन पनि थियो, त्यो उठाइएन भन्ने आरोप पनि थियो।
हजुर,
यो तपाईँले अब कहिले उठाउनुहुन्छ? व्यवसायीहरूले त खाएका छन् राज्यको चाहिँ राजस्व, राज्यलाई तिर्नुपर्ने पैसा, त्यो कहिले उठाउनुहुन्छ?
तिर्नु पर्ने छ भन्ने नै छ र त्यसको यथार्थ तथ्याङ्क निकालेर पैसा लिने भनेर पटक पटक भनिएको छ। अहिले तत्कालै त्यसका विषयमा गृह कार्य भइराखेको छ, अब सुरु हुन्छ।
एकचोटि त 15 दिनको त म्यादै तोकिएको हो, त्यस्ता 15 दिन त कति गए गए।
हो, त्यतिखेर 15 दिन भयो भने छिटो गरौँ भन्ने आशयले भनिया हो,
भनेको ऋण लिने कि त्यो उठाउने भन्ने चाहिँ
होइन नि, बाँकी बक्यौता उठाउने कुरो हो व्यवसायीहरूबाट।
होइन? त्यो उठाएर मात्रै पनि पुग्ने होइन, जति भए पनि हामी त या त भोलि त होइन ठुल्ठुला आयोजनाहरू सञ्चालन भइराखेका छन्, खरबौँ पैसा चाहिने क्षेत्र हो यो।
होइन, ऋणको सट्टा यो उठाउन,
उठाउने कुरा पनि उठाउने, ऋण लिने कुरा पनि लिने, तिर्ने पनि तिर्ने, त्यसलाई छोड्नुपर्छ भन्ने कुनै सरकारको नियत मान्यता छ होइन।
ऋण लिनुभन्दा त यो उठाउन सजिलो भएन मन्त्रीज्यू?
त्यो एउटा मात्रै केस होइन नि त, एउटा अलिकति 10-20 अर्ब पैसाले पुग्ने भए ऋण चाहिँ उठाउँ अनि यता नलागौँ भन्ने कुरा थियो।
ऋण र बक्यौता त छुट्टै भयो।
त्यो सबै कुराहरू उठाउने नै हो।
जेनेरेटरहरू ब्याट्रीहरूको व्यापार बढ्दैन, यसमा ढुक्क हुँदा हुन्छ हामी
व्यापार बढ्दैन भन्ने कुरा चाहिँ लोड सेडिङको कारणले बढ्दैन, यो
भनेको लोड सेडिङको कारणले
तालिका आउँदैन,
लिनु पर्दैन, यति चाहिँ तपाईँहरू ढुक्क हुनुभयो।
तालिका
तालिका आउँदैन। त्यसो भए मन्त्रीज्यू
तालिका पनि आउँदैन,
नल्याइकन लोड सेडिङ गरिँदैन।
होइन, लोड सेडिङ हुँदै हुँदैन।
तालिका नै आउँदैन यस अन्तिममा भन्नुपर्दा।
हजुर, तालिका नि आउँदैन, लोड सेडिङ पनि हुँदैन।
हस्, धन्यवाद
हस्
धन्यवाद।
मन्त्री, धन्यवाद।
हस्।